हाई गाइस, अहिले चाहिँ म चाहिँ मेरो पापा मामाको घरमा छु, आसबाट आएको। अनि अझ भिडियो नबनाउनु पऱ्यो भनेको त यहाँको मामाले त्यो रोप्नु भएको साग है। हामी चाहिँ लोरुङ राई हो नि त। लोरुङ राईहरूले चाहिँ बोजूलाई चाहिँ मामा अनि बाजेलाई चाहिँ पापा भन्छ कि। अनि साग यस्तो राम्रो रोप्नु भएको रहेछ है, म त हेर्या हेरै भयो कि। हेर न, ए ए ए, तर फुली जाने खालको साग रहेछ। हेर न कति हेल्दी देखेको, हे प्रभु। हेर न यहाँभित्र पो यसरी रोप्नु भएको रहेछ। आमा हेर न कति हेल्दी देखेको, हे प्रभु। मेरो मामाको सागबारी कति राम्रो नि सार्नु भएको हो कि। आमा कस्तो हेल्दी देखेको प्रभु, म त छक्कै परेँ। हेर युकेमा यस्तो हुन्छ। हेर न गाइज, अनि सरुवा सबै हाम्रो लोरुङहरूले बेसी खान्छ है सरुवा। हेर न युके आएर पहिलोचोटि सरुवा खाएको, यति मिठो छ। चाखा त। चाम्लिङ्गलाई सरुवा चखाउँदैछु यहाँ।
खाइन्जेल गुलियो हुन्छ।
हेलो मामा, कहाँ जान आँट्नु भएको? मेरो मामा चाहिँ उहाँ नै हो है। यहाँ हेर्नु त पप्पा, हेलो भनिदिनु।
हेलो।
हेलो। यो साल 90 वर्ष लाग्नु भयो है?
लागेको छुइनँ, असारबाट लागेको थियो।
गाइस हेर न यहाँ माइती आएको, यी भरिभरि तङ्बा मामाले हालिदिनु भएको। अब नाइ भन्नु सक्दिनँ म। यी सरुवा पनि छ यहाँ। सरुवाहरूले धेरै खान्छ है मामा?
लोरुङको यो हाम्रो।
लोरुङहरूले बेसी खान्छ, अरू राईहरूले पनि खानुहुन्छ होला, तर हाम्रो लोरुङहरूले चाहिँ साह्रै खानुहुन्छ। युके आएर पहिलोचोटि यहाँ के भन्छ सरुवा खानु पाएको, मामाले बनाएको कति मिठो है मामा। लाउरेहरूको गफ यहाँ छ है। ए भन्दैछ हजुर। यतिमा यति धेरै भात खाँदैछु, यस्तो पो भात खान्छु त म त, कसैले पत्याउँदैन। भात मासु हेर न, साग भात मासु, यहाँ निङ्ग्रो छ, अचार छ, अनि यस्तो खान्छु म। बाई बाई बाई, खायो पियो हिँड्यो यत्रो। माइतीको साग हेर न गाइस, एक झोला छ यहाँ, ए यत्रो झोला। घर फर्किँदैछु गाइस, बाई बाई।